राष्ट्रिय सभाबाट भूमि बाहेक अन्य 5वटा अध्यादेश पास। मेयर बालेन शाहको पुर्ख्यौली घरबाट प्रचण्डले भने हामी सबै मिलेर देश बनाउनु छ। कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने मन्त्री परिषदको निर्णय। अमेरिकाबाट नेल हत्कडी लगाएर धपाइएका नेपालीलाई ऋण तिर्ने पिरलु। एकजनाको भनाई उतै मारिदिएको भए ऋणको चिन्ता हुने थिएन, जिउँदै ल्याएर छोडिदियो, अब कता जाने। अल्बानियामा नेल खोलियो, काठमाडौँमा हत्कडी। घर फर्किन कसैले चाहेनन्, आफूहरूलाई पठाउने वृद्ध उजुरी नदिने। अनियमितता गरेको आरोप लागेका सरोज गुरागाईलाई नै काठमाडौँको प्रशासकीय अधिकृतमा निरन्तरता दिने सरकारको निर्णय। सामान्य प्रशासन मन्त्रालयले महानगरपालिकालाई पठायो पत्र। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई कंग्रेस बलियो भए मात्रै नेपाल समृद्ध मुलुक बन्छ। अमेरिकाबाट फर्काइएकालाई परिवारको जिम्मा लगाइयो। प्रधानमन्त्री ओलीको विज्ञ सल्लाहकारमा अग्नि खरेल नियुक्त। संसदमा ऊर्जा मन्त्री खड्काको प्रश्न, कुलमानले जे भन्यो त्यही मानिदिनु पर्ने हो। हर्क साम्पाङले बीपीको जग्गामा तरकारी बजार शिलान्यास गरे, अदालतले रोक्यो। बरा सहकारीको रकम अवचलन, 8 जना कारागार चलान, 3 जनासँग धरौटी माग। नेकपा एमालेका सांसदले संसदमा भने दर्शकलाई कुट्ने गुण्डा होइनन्, गणतन्त्रका सेनानी हुन्। राज संस्थाको पक्षमा बढ्दो जनलहर, दरबारको मार्गचित्र के छ? राजनैतिक दलहरूसँग नयाँ समझदारी गर्ने पूर्व राजाको इच्छा, नातिलाई अगाडि नसार्ने। पूर्व राजाको स्वागतमा विमानस्थल आउन आग्रह गर्दै ज्ञानेन्द्र साईले भने राष्ट्रपतिको ठाउँमा राजा राखौं। दुर्गा प्रसाईको भनाई राजालाई नजरबन्दमा राख्ने र मलाई पक्राउ गर्ने तयारी हुँदैछ। बलात्कार अभियोगमा नेकपा एसका स्याङ्जा जिल्ला अध्यक्ष गिरी पक्राउ। नेकपा माओवादी केन्द्रका सांसदको भनाई हातमा हत्कडी र नेल लगाएर नेपाललाई फिर्ता गर्नु मानवाधिकार विपरीत छ। अमेरिकी सहयोग रकम र खर्चबारे श्वेतपत्र जारी गर्न सांसदको माग। जलस्रोत विधेयक 2 हप्ताभित्र सदनमा पेश गर्ने सभापतिको भनाई। बेपत्ता भएका तनहुका महेश 5 दिनपछि मृत फेला। नेपाल बारमा कंग्रेस एमाले गठबन्धन अध्यक्षमा मिश्र, महासचिवमा कोइराला उम्मेद्वार। धुम्बाराईमा इबी गाडीमा आग लागि। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ खुलियो। चलचित्र लास्ट शरणमले पहिलो सातामा कति कमायो आजको समाचारमा हेर्नुहोस्। न्युजिल्यान्ड च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा चिनिया सामग्रीमा कर बढाएपछि चीनले पनि अमेरिकी कृषि उत्पादनमा बढायो कर। सबै बन्धकलाई तत्काल रिहा नगरे हमासका कुनै पनि सदस्य सुरक्षित नरहने ट्रम्पको चेतावनी। नेपालकै ठूलो कागज कारखाना सञ्चालनमा आवश्यक मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुने। ग्रीनल्यान्ड र पानामा नहर लिने ट्रम्पको घोषणा। स्पेनमा सवारी दुर्घटनामा 4 जनाको मृत्यु र इजरायलका नयाँ सैन्य प्रमुखद्वारा पदभार ग्रहण। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ राष्ट्रिय सभाबाट 5वटा विधेयक पास भएको सम्बन्धी प्रसंगबाट। बिहिबार राष्ट्रिय सभाको बैठक बसेको छ। बैठकमा प्रतिनिधि सभाबाट स्वीकृत भएका 5 अध्यादेश पेश गरिएको थियो। बुधबार प्रतिनिधि सभाबाट सरकारले ल्याएका 5 अध्यादेश स्वीकृत भएका थिए। प्रतिपक्षको विरोधका बावजुद बुधबार सरकारले पेश गरेको 5 अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएका थिए। यता राष्ट्रिय सभाबाट पनि ती अध्यादेशहरू स्वीकृत भएका छन्। राष्ट्रिय सभाबाट स्वीकृत भएका अध्यादेशमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक तथा व्यावसायिक सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, सुशासन प्रबन्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 पनि बहुमतले स्वीकृत गरेको छ। यो सँगै सरकारले ल्याएका 6 मध्ये 5 अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत भएका छन् भने भूमि सम्बन्धी अध्यादेशलाई भने सरकारले अहिले होल्डमा राखेको छ। राष्ट्रिय सभामा जसपा नेपाल लगायतका दलले भूमि सम्बन्धी अध्यादेश पास गर्न नसक्ने बताएपछि सरकार पछाडि हट्न बाध्य भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरू तराई मधेस जागरण अभियानको क्रममा बालेन शाहको पुर्ख्यौली घरमा समेत पुग्नु भएको छ। उहाँले बालेनको घरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा रमाइलो महसुस भएको बताउनुभयो। महोत्तरीको एकडारा गाउँपालिकाले भाडामा लिएको बालेन शाहको पुर्ख्यौली घरमा स्वागत कार्यक्रम राखेको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभयो, बालेन शाहको पुर्ख्यौली उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ, यो पनि एउटा रमाइलो महसुस भएको छ। प्रचण्डले भन्नुभयो, बालेनजीले पनि सुनिरहनु भएको होला, हामी सबै मिलेर यो देश बनाउनुपर्छ। समावेशी समानुपातिक जस्ता उपलब्धि हासिल गर्न नेकपा माओवादी केन्द्रकै भूमिका रहेको भन्दै प्रचण्डले एकथरी मानिस ती उपलब्धि उल्टाउने प्रयासमा रहेको बताउनुभयो। हजारौंको बलिदान गरेर पहिचान र अधिकारको मुद्दालाई समावेशी र समानुपातिकको मुद्दालाई स्थापित नगरेको भए आज देश यो ठाउँमा हुने थिएन, उहाँले भन्नुभयो।
सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। तपाईलाई पदबाट किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय हिजोको क्याबिनेटबाट भएको छ, ती मन्त्रीको भनाइ छ। सरकारसँगको लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले 22 पुस 2081 घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु परेमा त्यसका लागि आवश्यक विवरण नै नबुझाउनु भएको बताइएको छ। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उहाँहरूसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार समयमा नै विवरण नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उहाँलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि उहाँले मन्त्रालयमा कार्य सम्पादन विवरण बुझाउनु भएको थियो। यो विवरणमा आफूले गरेका कामलाई मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गर्नुभएको थियो। मन्त्रालयले घिसिङलाई दुई पटक स्पष्टीकरण सोधिसकेको छ। मुलुकमा बाढी पहिरो आएकाले आफूले समयमा कार्य सम्पादन विवरण उपलब्ध गराउन नसकेको उहाँले स्पष्टीकरण दिनुभएको थियो। घिसिङले कार्य सम्पादन सम्झौता नबुझाएको भन्दै मन्त्रालयले उहाँलाई 0 अङ्क दिएको छ, जसको चौतर्फी विरोध भइरहेको छ। ऋण तिर्नु त कता कता अमेरिका बसाइभर खान बस्नकै पीर, त्यसमाथि खुट्टामा नेल र हातमा हतकडी सहित स्वदेश फिर्ता आउनु परेको पीडा। अवैध आप्रवासीका रूपमा अमेरिकामा बसेका 9 नेपालीले प्रहरी बयानका क्रममा त्यस्तो कुरा बताएका छन्। उनीहरूलाई बुधबार त्यहाँको GPR 23 विमानबाट काठमाडौँ उतारिएको थियो। सुरुमा विमानस्थल अध्यागमनलाई जिम्मा लगाइएका उनीहरूलाई अध्यागमनले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोमा दिनभरि बयान लियो र आफन्तको जिम्मामा उनीहरूलाई छाडियो। ल्याइएका मध्ये 8 जनालाई अमेरिकी अध्यागमनद्वारा चार्टर गरिएको GRP 23 विमानबाट र एक यात्रु अन्य यात्रु सरह निजी खर्चमा काठमाडौँ ओर्लिएका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले 9 जनालाई नै प्रहरीमा बुझाएको छ। अमेरिकाको अध्यागमन कानून अनुसार अवैध रूपमा उक्त मुलुकमा बसेका आप्रवासीलाई आफ्नै देश फर्किनका लागि केही समय चेतावनी दिने गरिन्छ। चेतावनी दिँदा पनि अटेर गरी बसेमा खुट्टामा नेल र हातमा हतकडी बाँधेर सम्बन्धित मुलुकको अध्यागमनलाई बुझाइन्छ। GRP 23 विमानबाट आएका 8 जनाले अमेरिकी सरकारको पटक पटकको चेतावनीलाई वास्ता नगरेपछि उनीहरू यातनापूर्वक फिर्ता पठाइए। चेतावनी दिँदैमा फर्किनु पर्थ्यो नि भन्दै फर्किएका मध्ये एकजनालाई बयान लिने प्रहरीले सोधेका थिए। उनको जवाफ थियो, उतै मारिदिएको भए ऋणको चिन्ता हुने थिएन, जिउँदै ल्याएर छाडिदियो, अब कता जाने। आएका मध्ये सबैको बयानका भाषा फरक छन्, तर आशय उइस, लुक्नु र भाग्नुको उपाय थिएन, फर्कने कुरा त सोचेकै थिएनौ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार 9 जना मध्ये थोरै रकम खर्च गरेर अमेरिका जानेको पनि 40 लाख रुपियाँ खर्च भएको थियो। बढी खर्च गरेर अमेरिका जानेमा एकजनाले 70 लाख तिरेको बताएका छन्। अमेरिकामा वैधानिक रूपमा बस्ने कागजात मिलेको र काम गर्न पाएको भए एक वर्षमा उनीहरूले ऋण तिर्न सक्थे, तर फर्काइएका मध्ये कतिपय त गएकै दिनदेखि अमेरिकी हिरासतमा राखिएका थिए। प्रहरीसँग एकजनाले भन्दै थिए, जस्तो गए त्यस्तै आए, जाँदा बरु अलिकति पैसा थियो, अहिले त त्यो पनि छैन। उनीहरू नेपालमा उत्रिन साथ विभिन्न सञ्चार माध्यमबाट अध्यागमनमा बुझाइएको नामको सूची सार्वजनिक गरिँदा समस्या भएको बताए। प्रहरीले सञ्चारकर्मीले कुरा गर्न चाहेको सुनाएपछि उनीहरूले अस्वीकार गर्दै त्यस्तो कुरा भनेका हुन्। यो समाचार सुनेर गाउँमा भएका आफन्त त्यसै पनि विक्षिप्त हुने भए फर्किएका एकको भनाइ थियो, त्यसमाथि हाम्रो ठेगाना, फोटो र भिडियो नै देखाइदिएपछि हामी त मर्नु न बाँच्नु हुन्छौँ। बुधबार फिर्ता आउने मध्ये एकजना डोटी जिल्लाका, पूर्वी र पश्चिम रुकुमका 2 जना, रोल्पाका 1 र दाङका 3 जना थिए। प्रहरीले आफन्तको जिम्मा लगाउने भनेपछि कतिपयले आफन्त नै बोलाए, तर अधिकांशले साथीहरू बोलाएका थिए। नेपालप्रेस.कममा प्रकाशित समाचार अनुसार उनीहरू मानसिक रूपमा एकदमै तनावग्रस्त अवस्थामा देखिन्थे। अनुसन्धानमा संलग्न ती प्रहरीको भनाइ छ, सबैलाई ऋण तिर्ने चिन्ता थियो। यता अल्बानियामा नेल खोलियो भने काठमाडौँ आएपछि हतकडी खोलिएको थियो। अमेरिकाबाट उडान सुरु हुँदा सबैको हातमा हतकडी र खुट्टामा नेल बाँधिएको थियो। पूर्वी युरोपेली मुलुक अल्बानियामा जहाजको इन्धन भर्न अवतरण गरिँदा त्यहाँ 1 घण्टा जहाज होल्ड भयो। त्यस क्रममा उनीहरूको खुट्टाबाट नेल हटाइयो। हातको हतकडी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि मात्रै खोलिएको फर्किएका नेपालीहरूले प्रहरीलाई बताएका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले सोधपुछ गर्दा उनीहरूले हात र खुट्टामा रहेको नेल र हतकडीको डाम नै देखाए। नियमित उडानबाट फर्किएका एकजना बाहेक सबै भोकै थिए। चाटु जहाजमा आउनेहरूलाई पानी र केही फलफूल बाहेक केही नदिएका कारण उनीहरू भोके अवस्थामा रहेको ती प्रहरीको भनाइ छ। यता कोही पनि घर फर्कन चाहेनन्। पासपोर्टमा उल्लेखित स्थायी ठेगानामा फर्किने चाहना कसैले पनि देखाएनन्। तीमध्ये केहीका परिवार काठमाडौँ र स्थायी ठेगाना आसपासका सहरी भेगमा बसोबास गर्ने भन्दै उनीहरू त्यहीँ जाने भनिरहेका थिए। कतिपयमा आफू फर्किएको चिन्ताले परिवारका सदस्यमा मानसिक चिन्ता बढ्ने भन्दै आएको खबर पनि नपाए हुन्थ्यो भने जस्तो गरिरहेका थिए। यता फिर्ता ल्याइएका मध्ये सबैले अमेरिका जानु पूर्व विभिन्न दलाललाई पैसा बुझाएको स्वीकार गरे, तर कसैले तिनको नाम बताएन। उनीहरूको काम अमेरिका छिराउने थियो, हामी छिरेर पनि आयौं। एकजनाले भने अब कुन मुखले पैसा फिर्ता माग्न जानु, प्रायले यस्तै जवाब दिएको र कसैका विरुद्ध उजुरी नगर्ने बताएको अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई काम गर्ने वातावरण बनाइदिन भन्दै काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेको छ। मन्त्रालयबाट प्रमुख प्रशासनिक अधिकृतका रूपमा काठमाडौँ महानगरपालिकामा खटाइएका कर्मचारी सरोज प्रसाद गुरागाईलाई महानगर प्रमुख बालेन्द्र शाह बालेनले हाजिर गर्न नदिएको गुनासो आएपछि मन्त्रालयले कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन महानगरलाई आग्रह गरेको छ। उनीमाथि अनियमितता गरेको आरोप छ। गुरागाईले आफूलाई गत पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेपछि मन्त्रालयले यस्तो आग्रह गरेको हो। मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ताला लगाई काम गर्न नदिएको तथा अनेक झुटा लान्छनाहरू समेत लगाएको गुरागाईले मन्त्रालयमा दिएको निवेदनमा बताइएको छ। मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखाले काठमाडौँ महानगरलाई बुधबार पत्रचार गर्दै भनेको छ, त्यहाँ महानगरपालिका प्रमुख प्रशासनिक अधिकृत श्री सरोज प्रसाद गुरागाईले आफूलाई खटाइएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरी कार्य वातावरण बिथोलेको तथा 2081 9 महिना 8 गतेदेखि हाजिर गर्न नपाएको अवस्था रहेकाले आवश्यक व्यवस्थापन गरी कार्य वातावरण सहज बनाइदिनु हुन भनी यस मन्त्रालयमा निवेदन पेश गर्नुभएको हुँदा निजलाई त्यहाँ महानगरपालिकामा हाजिर भई कार्य सम्पादनका लागि आवश्यक सहजीकरण गरिदिनु हुन यस मन्त्रालय मन्त्री स्तरको 2081 11 21 को निर्णय अनुसार अनुरोध छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाको प्रमुखका रूपमा कार्यरत गुरागाईलाई मन्त्रालयले गत भदौ 27 गते प्रमुख प्रशासनिक अधिकृत बनाएर काठमाडौँ महानगरपालिका पठाएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चाहे जसरी सरकार अगाडि बढ्न नसक्ने बताउनु भएको छ। बुधबार सभामुखले जवाब दिन रुलिङ गरेपछि बिहिबारको संसद बैठकमा मन्त्री खड्काले घिसिङले चाहे जसरी सरकार अगाडि बढ्न नसक्ने बताउनु भएको हो। आयोजनाका ठेकदारहरूले रकम पाएका छैनन्, नाफा हो कि होइन भन्ने मानेर जनतालाई 300 रुपियाँमा सेयर बेच्दा के भन्लान् जनताले, कुलमानले जे भन्छन् त्यो मान्नुपर्ने उहाँले संसदमा कड्किँदै प्रश्न गर्नुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइनमा लाल आयोगले 22 अर्बको साटो 6 अर्ब मात्रै उठाउ भनेको र घिसिङले 22 अर्ब नै नाफा देखाएको खड्काको आरोप छ। लाल आयोगले 22 अर्बको साटो 6 अर्ब भनेको छ, 22 अर्ब नाफा हो भनेर देखाइएको छ। 22 अर्ब उठाउन अरविन्द कुमार मिश्रको संयोजकत्वमा समिति गठन गरिएको छ। उक्त समितिलाई कुनै प्रमाण दिएको छैन, उहाँले संसदमा आरोप लगाउँदै भन्नुभयो। त्यस्तै यसअघि ऊर्जा मन्त्रालय सम्हालेका मन्त्रीहरूले पनि आफूलाई सहयोग नगरेको खड्काको गुनासो थियो। प्रतिपक्ष दलका नेताहरूले यो मन्त्रालय सम्हालेका कारण उहाँहरूसँग सल्लाह गरेको, तर उहाँहरूले सहयोगको साटो प्रश्न गर्नुभयो, उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले हातमा हतकडी र नेल लगाएर नेपालीलाई फिर्ता गर्नु मानवाधिकार विपरीत भएको बताउनु भएको छ। अमेरिकाबाट नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतकडी र नेल लगाएर फिर्ता हुनु परेको भन्दै सांसद पौडेलले यसलाई मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत भएको बताउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै सांसद पौडेलले भन्नुभयो, अमेरिकाबाट भर्खरै 10 जना र केही समय अगाडि 25 गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतकडी र नेल लगाएर फिर्ता भएका छन्। हातमा हतकडी र नेल लगाएर फिर्ता गरिनु मानवाधिकारको अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत छ। सांसद पौडेलले विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिनका लागि अन्तर्राष्ट्रिय सेल गठन गर्न माग गर्नुभयो। संसारभरिका नेपालीहरू अपमानित हुने जुन प्रकारको अवस्था सिर्जना भएको छ, यसको अन्त्य गरेर नेपालमै सुन्दर भविष्य खोज्ने वातावरण बनाउन सरकारले गम्भीर पहल गर्नुपर्नेमा उहाँको जोड थियो। विदेशमा रहेका नेपालीको सुरक्षा गर्न र त्यहाँ रहेका नेपालीहरूलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्न सरकारले गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद ईश्वर प्रसाद रिजालले दशरथ रंगशालामा दर्शकलाई कुट्ने व्यक्ति बिल्लाधारी गुण्डा नभई लोकतन्त्रका सेनानी भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा एक दुई दिनदेखि असभ्य शब्दहरू प्रयोग गरिरहेको भन्दै आक्रोश पनि पोख्नुभयो। भर्खर भर्खर जंगलबाट सहरतिर छिरेको जम्बो मन्त्रीहरूले अशिष्ट असभ्य शब्दहरू यहाँ राख्ने निरन्तर प्रयास गरेका छन्। उहाँले भन्नुभयो, हिजो मात्रै बिल्लाधारी गुण्डाहरू भन्ने शब्द सुनियो, यो संसदीय शब्द होइन, असभ्य शब्द हो। उनीहरू बिल्लाधारी गुण्डा होइनन्, लोकतन्त्र गणतन्त्रका सेनानी हुन्। जब लोकतन्त्रमाथि प्रहार हुन्छ चुप लागेर बस्दैनन्, जब चुप लाग्ने छैनन् तब दुनियाँले सुन्नेछ ती सेनानीहरूको तागत कति हुँदो रहेछ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा सांसद ज्ञानेन्द्र शाहीले रंगशालामा पार्टीका गुण्डा कार्यकर्ताहरूले दर्शकलाई कुटेको र त्यसलाई कारबाही नगरिएको भन्दै गृहमन्त्रीमाथि आक्रोश पोख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, फागुन 19 गते रंगशालामा प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने दर्शक दीर्घामा बस्ने दर्शकले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी कार्यकर्ता गुण्डाहरूले मान्छे कुट्ने, प्रहरीले बचाउनुको सट्टा कुट्न सघाउने वा गृहमन्त्रीज्यू वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, कस्तो प्रजातन्त्रको अभ्यास। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले नेपाली कंग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध बन्ने बताउनु भएको छ। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुन्छ। सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो कंग्रेस पार्टी बलियो हुन्छ। उहाँले भन्नुभयो, नेपाली कंग्रेस पार्टी बलियो भए मात्र नेपाल समृद्ध मुलुक बन्न सक्छ। यसमा विशेष ध्यान दिन मेरो अनुरोध छ। उहाँले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताउनुभयो। देउवाले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी दिनुभयो। नेपाल भूतपूर्व सैनिक संघमा साथीहरूको समस्या नभएको होइन, यसमा स्पष्ट छु। गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको छ। साथीहरूको सुझाव लिएर भोलिका दिनमा समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाइनेछ। नेपाली भूप सैनिकमा पेन्सनको जुन विभेद छ त्यसप्रति म जानकार छु। समस्या समाधानका लागि हामी लागिरहनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको विज्ञ सल्लाहकारमा अग्नि खरेल नियुक्त हुनुभएको छ। बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले खरेललाई विज्ञ सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। प्रधानमन्त्रीको विज्ञ सल्लाहकारमा अग्नि खरेललाई नियुक्त गर्ने निर्णय गरिएको छ, ती मन्त्रीको भनाइ छ। खरेल यसअघि पूर्व महाधिवक्ता पनि रहनु भएको थियो। झापाको गौरादह स्थायी घर हुनुभएका खरेललाई त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले महाधिवक्ता नियुक्त गर्नुभएको थियो। 2064 र 2070 मा संविधान सभा सदस्य रहनुभएका खरेल प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा कानून मन्त्री रहनुभएको थियो। उहाँ हाल नेकपा एमालेको स्थायी कमिटी सदस्य रहनुभएको छ। खरेलले 2047 सालको संविधान निर्माणमा माधव कुमार नेपालको कानूनी सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहनुभएका खरेलको बार काउन्सिलमा कानून व्यवसाय लाइसेन्स नम्बर 1494 रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको जग्गामा तरकारी बजार निर्माण गर्न धरान उपमहानगरपालिकालाई उच्च अदालत विराटनगरले रोक लगाएको छ। नगर प्रमुख हर्क साम्पाङले बीपी प्रतिष्ठानको ग्रीन बेल्ट मार्गमा तरकारी बजारको सेड निर्माण सुरु गर्नुभएको थियो। तर उच्च अदालत विराटनगरले मंगलबार काम रोक्न अन्तरिम आदेश जारी गरेको हो। मेयर साम्पाङले बजार निर्माण गर्न खोजेपछि बीपी प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद संग्रौलाले प्रतिष्ठानको जग्गामा संरचना नबनाउन आग्रह गर्नुभएको थियो। तर साम्पाङले कर्मचारीसँग कुरा नगर्ने भन्दै उहाँको आग्रह मान्नु भएको थिएन। धरानभित्र प्रतिष्ठान रहेको दावी गर्दै मेयरले संरचना बनाउने अडान लिएपछि संग्रौलाले उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उच्च अदालत विराटनगरका न्यायाधीश ध्रुवराज नन्दको एकल इजलासले अन्तिम टुङ्गो नलागेसम्म कुनै संरचना निर्माण नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। विपक्षी उपमहानगरपालिकाले तरकारी बजारका लागि शिलान्यास गरेको उल्लेखित जग्गा ग्रीन बेल्ट एरिया हो वा स्थानीय सरकारको क्षेत्राधिकारभित्रको जग्गा हो भन्ने विवादित अवस्थामै भौतिक संरचना निर्माण हुँदा निवेदकलाई पर्न जाने असुविधा, क्षति र स्वास्थ्य क्षेत्रको संवेदनशीलता समेतलाई दृष्टिगत गर्नुपर्ने स्थिति देखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न उपयुक्त हुने देखियो उच्च अदालतले भनेको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रतिष्ठानको जग्गामा दर्ता कायम रहेको सर्वे नक्सामा देखिएको किता नम्बर 13 को जग्गाभित्र पर्ने गरी कुनै प्रकारको संरचना निर्माण नगर्न र प्रयोग चलनमा अवरोध नगरी यथास्थितिमा राख्न अदालतले भनेको छ। जिल्ला अदालत सुनसरीले बराह ग्रुप अन्तर्गत रहेको बराह बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुन्सेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। बराह सहकारीको 10.75 अर्ब बचत अपचलन मुद्दामा 262 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरिएको थियो, जसमा मानबहादुर विश्वकर्माकी श्रीमती जगतमाया विश्वकर्मा, गंगाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल सुनार, फुलकुमारी भन्ने फुलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर पक्राउ परेका थिए। जगतमाया, सरिता र विष्णुकुमारीको हकमा भने जनै 5 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश भएको जिल्ला अदालत सुनसरीका सेस्तेदार टिकेन्द्र वीरगञ्ज राणाले जानकारी दिनुभयो। अबको क्रममा पछिल्लो समय राज संस्थाको पक्षमा बढ्दो जनलहर सम्बन्धी प्रसंग। राज संस्था पुनर्स्थापनाको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्यो। उक्त र्यालीमा देखिएको उपस्थिति गणतन्त्रवादी शक्तिहरूलाई झस्काउने खालको रहेको राजावादीहरूको ठम्माइ छ। पहिलोपटक राजावादी व्यवसायी दुर्गा प्रसाई राप्रपाको र्यालीमा मिसिए। उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै सडकमा देखा परेका थिए।
फरक अभियानको नेतृत्व गरिरहेका प्रसाईको यो उपस्थितिले राप्रपाका नेता कार्यकर्ता उत्साहित बनेका छन्। त्योभन्दा बढी उत्साहित चाहिँ र्यालीमा देखिएको जनसहभागितालाई लिएर छन्। राप्रपाले आयोजना गरेका पछिल्ला केही कार्यक्रममा भीड बढ्दै गएको यथार्थलाई नकार्न सकिने अवस्था छैन। पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा गरेको सम्बोधनमा देश बचाउनका लागि आफूलाई साथ दिन आग्रह गर्नुभएको थियो। त्यसपछि राप्रपा सक्रिय बनेको छ। राप्रपाले राजाको उक्त सम्बोधनपछि पोखरा, बुटोल, धनगढी, नेपालगञ्ज हुँदै काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। राप्रपाका सबै प्रदर्शनमा जनताको बलियो उपस्थिति देखिनुले गणतन्त्रवादी शक्तिहरू चिन्तामा परेको राप्रपाको ठम्याइ छ। राप्रपाका प्रदर्शनहरूमा जनताको बाक्लो उपस्थिति देखिनुले गणतन्त्रवादी शक्तिहरू चिन्तामा परेको राप्रपाका नेताहरूको ठम्याइ छ। कतै यसले ठूलो रूप लिएर देशमा राजसंस्था पुनर्स्थापनाको माहौल बन्ने त होइन भन्ने त्रास उनीहरूमा रहेको राप्रपाका नेताहरूको विश्लेषण छ। कतिपय नेताहरू मुखर भएर पूर्व राजाका विरुद्ध बोल्न पनि थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त पूर्व राजालाई सरकारले नियन्त्रणमै लिनुपर्ने अभिव्यक्ति समेत दिनुभएको थियो। पूर्व राजा फेरि नारायणहिटीको सिंहासनमा फर्कन चाहनुहुन्छ भन्ने उहाँको पटक पटकको सम्बोधनबाट स्पष्ट भइसकेको छ। तर उहाँको मार्गचित्र चाहिँ स्पष्ट भएको छैन। आफूलाई साथ दिन आह्वान गरे पनि कसरी साथ दिने भन्नेमा राजावादी शक्तिहरू अलमलमा छन्। यद्यपि राप्रपाको नेतृत्वमा राजसंस्था समर्थक सबै शक्तिहरूलाई एकीकृत बनाएर सडकमा उतार्ने पहलहरू भने भइरहेका छन्। र्यालीमा दुर्गा प्रसाईको उपस्थिति यसैको संकेत रहेको छ। राप्रपाले केही समय अगाडि नै सबै राजावादी शक्तिहरूलाई संगठित गर्ने हेतुले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको नेतृत्वमा एउटा समिति बनाएको थियो। उक्त समितिले विभिन्न 7वटा संगठन र समूहसँग वार्ता पनि गरेको थियो, तर सहमतिमा पुग्न सकेन। मिश्रले फेरि उक्त संवादलाई निरन्तरता दिने कसरत गरिरहनु भएको छ। स्रोतका अनुसार केही दिन अगाडि उहाँले पूर्व राजासँग भेटघाट र छलफल समेत गर्नुभएको थियो। राजावादी शक्तिहरू अब 25 फागुनमा हुने पूर्व राजाको काठमाडौँ फिर्ती सवारीलाई भव्य बनाउने तयारीमा जुटेका छन्। राप्रपाले त्यही दिन काठमाडौँमा आयोजना गर्न लागेको सभा समेत स्थगित गरेर पूर्व राजाको स्वागतमा होमिएको छ। त्यस दिन गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो ठोकिने गरी शक्ति प्रदर्शन गर्ने दावी राप्रपा नेताहरूले गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले विश्वस्त स्रोतको हवाला दिँदै 25 गते अगाडि नै पूर्व राजालाई नजरबन्दमा राख्ने तयारी सरकारले गरेको दावी गरेका छन्। उनको दावीको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। दरबार निकट स्रोतको भनाई उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र फेरि शक्तिमा फर्किन सक्नेमा आशावादी बन्दै गएको देखिन्छ। देशभित्र आफ्नो पक्षमा बलियो माहौल बन्यो भने अन्तर्राष्ट्रिय समर्थन समेत आफूले पाउने उहाँको विश्वास छ। उहाँले पटक पटक भारत गएर राजनैतिक भेटवार्ताहरू गर्नुभएको थियो। साथै भुटानको समेत भ्रमण गर्नुभएको थियो। भुटानमा पूर्व राजालाई राजाकै हैसियतमा सम्मान मिलेको थियो। पूर्व राजाले अहिलेका राजनीतिक दलहरूसँग नयाँ समझदारी गर्न चाहेको स्रोतको भनाइ छ। पूर्व राजाले आफूसँग राजनीतिक दलहरूले विगतमा गरेको सम्झौता कार्यान्वयन नगरेर आफूलाई धोका दिएको गुनासो गर्दै आउनु भएको छ। अब पनि दलहरूसँग वार्ता र संवादका लागि तयार रहेको स्रोतको भनाइ छ। सरकारले कसैप्रति पूर्वाग्रह राखिबक्सेको छैन। दलहरू चाहन्छन् भने संवादका लागि तयार होइबक्सिन्छ, स्रोतको भनाइ छ। पूर्व राजाले बाह्य शक्तिको दबावमा नभएर देशभित्रै वातावरण बनाएर राजसंस्था पुनर्स्थापना हुनुपर्ने मनसाय व्यक्त गरिरहनु भएको छ। स्रोतको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचारमा भनिएको छ, नेपालमा राजसंस्था मासिनुमा बाह्य शक्तिको भूमिका थियो, तर राजसंस्थाको पुनर्स्थापनामा नेपालीहरूकै भूमिका हुनुपर्छ भन्ने पूर्व राजाको मनसाय छ। विदेशीहरूको सद्भाव आवश्यक भए पनि उनीहरूको हस्तक्षेप हुनु हुँदैन भन्ने राजाको दृष्टिकोण हो। कतिपयले पूर्व राजा आफ्नो साठो नाति हृदयेन्द्रलाई राजा बनाउने गरी सम्झौता गर्न तयार रहेको भनेर चर्चा गरिरहनु भएको छ। तर स्रोतले त्यो चर्चाको खण्डन गरेको छ। उहाँ नातिलाई अघि सार्ने पक्षमा नरहेको स्रोतको भनाइ छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्नका लागि सबैलाई विमानस्थलमा भेला हुन आग्रह गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। कार्यकारी प्रधानमन्त्री रहने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, यसले देशको राष्ट्रिय एकतालाई संसारभर मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राजसंस्था बाहेक अरू कसैले सक्दैन। राष्ट्रपतिको कहीँ कतै सम्मान नभएको उहाँले बताउनुभयो। उहाँले इज्जत भनेको के हो, पूर्व राजाको भुटान भ्रमण हेर्न आग्रह गर्नुभयो। उहाँले केपी ओलीलाई झापाका जनताले सांसद मात्रै बनाएको भन्दै जुम्ला डडेलधुराका जनताले प्रधानमन्त्रीको रूपमा भोट नहालेको बताउनुभयो। उहाँले 164 निर्वाचन क्षेत्रको जनताले ओलीलाई प्रधानमन्त्रीको रूपमा भोट नहालेको भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशलाई खारेज गर्नुपर्ने भन्दै अब पनि राजनैतिक दलहरू नयाँ सम्झौतामा नआए देश अप्ठ्यारोमा पर्ने जिकिर समेत गर्नुभयो।
खुङ्खार नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई वर्तमान सरकारले नजरबन्दमा राख्ने तयारी गरेको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाईले आफूलाई झुट्टा मुद्दा लगाएर पक्राउको तयारी भइरहेको जानकारी पाएको पनि उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, यस क्षणमा विभाजित होइन, एकताबद्ध भएर राजसंस्था पुनर्स्थापनाको आन्दोलनको आँधीबेरी ल्याउन म सम्पूर्ण देशभक्त नागरिकमा आह्वान गर्दछु। 25 गते अगाडि नै आफूलाई पक्राउ गर्ने उहाँको अनुमान छ। म रहौँला वा नरहौँला, मलाई हिरासत लैजाला वा बाहिरै रहौँला केही छैन। 25 गते सरकारको सवारीमा यस्तो शक्ति प्रदर्शन गरौँ कि यी देश बेचुवाको सत्ता च्युत होस्, नेपाललाई फेरि हाम्रो गौरवपूर्ण नेपाल बनाउने यात्रा शुभ रहोस्। आउँदो 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूले शक्ति प्रदर्शनको तयारी गरेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिकाले उपलब्ध गराउँदै आएको सहयोग रकम र खर्चबारे श्वेतपत्र जारी गर्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद खतिवड़ाले सरकारसँग यस्तो माग गर्नुभएको हो। अमेरिकाले दिएको सहयोग रकम दुरुपयोग भयो भनेर बारम्बार चर्चा हुने गरेको भन्दै उहाँले सहयोग रकम नेपालमा कति आएको यसबारे सरकारले श्वेतपत्र जारी गर्नुपर्नेमा जोड दिनुभयो। यस्तो रकम कति नेपालमा आएको र कसले प्रयोग गरे त्यो नेपाल सरकार वा अर्थ मन्त्रालय कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस् उहाँले भन्नुभयो। एनजीओ आइएनजीओको रूपमा नेपाल आएको र अन्य काममा प्रयोग भएको रकम कति छ भनेर उहाँले प्रश्न गर्नुभयो। अमेरिकाले दिएको सहयोग रकम दुरुपयोग भयो भनेर नेपाललाई नै बदनाम गर्ने काम भइरहेको भन्दै उहाँले सरकारले यसमा भएको के हो यसबारे श्वेतपत्रको रूपमा जारी गर्न आग्रह गर्नुभयो। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर खड्काले जलस्रोत विधेयक अबको 2 हप्ताभित्रमा सदनमा पेश गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपालमा प्रभावकारी सुशासनका लागि एकीकृत नदी बेसिन योजना र व्यवस्थापन विधेयक कार्यशालामा बोल्दै सिंहले विधेयकमा केही सहमति जुटाउन बाँकी रहेको उल्लेख गर्दै अबको 2 हप्ताभित्र सदनमा पेश गर्ने बताउनु भएको हो। उहाँले ऊर्जा विधेयकलाई समेत शेयरधनी नेपालीको हक र हित हुने गरी ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिलेका शासकहरूले पानीको महत्व नबुझेका कारण मानव निर्मित ताल तलैयाहरू सुक्दै गएको बताउनुभयो। पूर्व युवराज पारस शाह अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँ हृदयघात भएपछि आइतबार साँझ थापाथली स्थित नर्विक अस्पताल भर्ना हुनुभएको थियो। उपचारपछि शाह बिहान डिस्चार्ज भएको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन्। शाहलाई एक सातापछि फलोअपमा बोलाइएको ती चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार शाहलाई यो सहित चौथो पटक हृदयघात भएको हो। उहाँको आइतबार बेलुकी नै एन्जियोप्लास्टी गरिएको थियो। तनहुँ विमान नगरपालिका वडा नम्बर 2 धरमपानीबाट बेपत्ता हुनुभएका 63 वर्षीय महेश सुवेदी 5 दिनपछि मृत फेला पर्नु भएको छ। घरमा सुतिरहनुभएका सुवेदी फागुन 17 गते बिहान बेपत्ता हुनुभएको थियो। सुवेदीको खोजीका लागि परिवार र आफन्तले प्रहरीमा निवेदन दिएका थिए भने तनहुँको भीमा सहित स्याङ्जातर्फ खोजी कार्य गरेका थिए। विवाद वडा नम्बर 2 को सालिमे पुछार र स्याङ्जाको हरिनास गाउँपालिकाको सिमानामा रहेको कुलुङ खोला किनारमा मृत भेटिनु भएको हो। राति परिवार सहित सुत्नुभएका महेश बिहान कोठामा हेर्दा नदेखेपछि परिवारले खोजी थालेका थिए। उहाँ बिहान 5:15 बजे सम्पर्कमा आएको र त्यति बेला आफू कहाँ छु भन्ने थाहा नभएको बताए लगतै मोबाइल अफ भएको थियो। उहाँको शव खोला किनारमा भेटिएपछि घटनास्थलमा इलाका प्रहरी कार्यालय बेलचौताराका इन्सपेक्टर पोषण केसीको टोली पुगेको थियो। सुवेदीको शव पोस्टमार्टमका लागि दमौली जिल्ला अस्पताल तनहुँमा राखिएको छ। बिहिबार नै उहाँको शव देवघाट पुर्याएर अन्त्येष्टि गरिएको छ। उहाँको मृत्युको कारणबारे पोस्टमार्टमपछि जानकारी हुने प्रहरीले जनाएको छ। महेश हाल काउसती नगरपालिका वडा नम्बर 3 मध्यबिन्दु टोल बस्दै आउनुभएको थियो। उहाँ भतिजहरूको व्रतबन्धमा धरमपानी पुग्नु भएको थियो। महेश ठुली छोरी र आफू काउसती बस्दै आउनु भएको थियो भने सानी छोरी र श्रीमती लमजुङ बस्दै आएका थिए। महेशको श्रीमती स्वास्थ्यकर्मी हुनुहुन्छ। नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कंग्रेस निकट कानून व्यवसायिक संगठनले गठबन्धन गरेका छन्। अध्यक्षमा नेपाली कंग्रेस निकट डियालेखा विजय प्रसाद मिश्र र महासचिवमा एमाले निकट पीपीएलए का केदार कोइराला उम्मेद्वार बन्नुहुने भएको छ। मिश्र नेपाल बारका पूर्व महासचिव रहनु भएको छ। आउँदो चैत 23 गते बारमा 25 सदस्यीय नयाँ कार्यसमिति चयनका लागि मतदान हुँदैछ। बिहिबार बिहान 11 बजेदेखि साँझ 3 बजेसम्म उम्मेद्वारी दर्ता गर्ने तालिका रहेको थियो। धुम्बाराहीमा इबी गाडीमा आगलागी भएको छ। चक्रपथ परिक्रमा रूटमा चल्ने बसमा बुधबार आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताउनुभयो। प्रदेश 3 05 005 ख 9693 नम्बरको बसमा आगलागी भएको थियो। आगलागीको जानकारी पाउन साथ प्रहरीले बसको आगो तत्कालै नियन्त्रणमा लिएको थियो। बसमा राति चार्ज गर्ने क्रममा आगलागी भएको हो। यसले कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। जबरजस्ती करणीको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी पक्राउ परेका छन्। कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीका आधारमा उपाध्यक्ष गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। फागुन 2 गते जबरजस्ती करणी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि घरबाटै उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ आवेदन बिहिबारदेखि सर्वसाधारणका लागि खुलेको छ। कम्पनीले सर्वसाधारण समूहमा कुल 22,50,000 किता सेयर निष्कासन गर्न लागेकोमा सोको 10% 20,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेकाहरूका लागि निष्कासन भइसकेको छ। कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएपछि बाँकी रहेको 18,45,000 किता सेयर आम सर्वसाधारणका लागि खुलेको हो। अंकित मूल्य सयका दरले आइपिओ निष्कासन हुनेछ। फागुन 26 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। इक्रा नेपालबाट कम्पनीले बीबी रेटिङ प्राप्त गरेको छ। गत आर्थिक वर्षसम्म यस कम्पनीको प्रति सेयर नेटवर्थ 103 रुपियाँ 27 पैसा छ। यस्तै प्रति सेयर आम्दानी 2 रुपियाँ 41 पैसा छ। सञ्चित नाफा 88,55,000 रुपियाँ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा रहेको नेपालकै सबैभन्दा ठूलो कागज उद्योग सञ्चालनमा आएको छ। अध्यक्ष ढकालको लगानीमा महोत्तरीमा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग बिहिबारबाट पूर्ण रूपमा सञ्चालनमा आएको, विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि र ऊर्जा क्षेत्रमा संलग्न रहेको आइएमई ग्रुपले कागज कारखाना सञ्चालन गरेको हो। Nepal pulp and paper industries प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानामा आइएमई ग्रुपको 2 अर्ब बढी लगानी रहेको छ। महोत्तरीको गौशाला नगरपालिका 1 स्थित रामनगरमा रहेको यस उद्योगमा सबै नेपाली लगानीकर्ताहरूको लगानी छ। 2078मा शिलान्यास भएको यो उद्योगले निर्माण प्रक्रिया सकिएर 2081 फागुनदेखि उत्पादन सुरु गरिसकेको छ। न्युज एजेन्सी नेपालका महोत्तरी संवाददातासँगको कुराकानीमा अध्यक्ष ढकालले उद्योगले आयात प्रतिस्थापन गर्दै स्वदेशमै ठूलो रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताउनुभयो। नेपालमा वार्षिक 1.5 लाख मेट्रिक टन कागज खपत भइरहेको छ। नेपालमा कागज उद्योग नहुँदा अहिले सबै कामका लागि आवश्यक कागज आयात गर्नुपर्ने अवस्था रहेकाले निजी क्षेत्रले लगानी गरेर अगाडि बढाउन लागि बताउनुभयो। उहाँले सरकारले अध्यादेश मार्फत निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने गरी कानूनमा सुधार गरेकाले पनि अहिले लगानीको वातावरण बनेको जिकिर गर्नुभयो। विद्यालयमा क्याम्पसमा लेख्ने पढ्ने कापीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्ममा नेपाल परनिर्भर अवस्थामा छ। तर अब उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यक मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुनेछ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमै उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ। चलचित्र लासरडम प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ। कुमार कटेल निर्देशित फिल्मले पहिलो साता घरेलु बक्स अफिसमा सुखद कमाई गरेको छ। पहिलो साता यो फिल्म मुलुकका झण्डै 200 सो सहित प्रदर्शनमा आएको थियो। महाशिवरात्रि अवसरमा प्रदर्शनमा आएका फिल्ममध्ये ला सरडमको कमाई फेरि रेशम फिलिली र मायावी भन्दा धेरै छ। तिनै फिल्म एकैसाथ आउँदा कुनै पनि फिल्मले अपेक्षाकृत कमाई चाहिँ गर्न सकेन। यद्यपि ला सरडमले सुखद कमाई चाहिँ गरेको छ। चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्ट अनुसार फिल्मले पहिलो साता 2 करोड 70 लाख रुपियाँ ग्रस हाराहारीमा कमाई गरेको छ। वितरकको डेटामा चाहिँ कमाई केही बढी हुन सक्छ। झण्डै 3 करोड हाराहारीमा वितरकको कमाई रिपोर्ट हुन सक्ने अनुमान छ। यो हिसाबमा दोस्रो साताको कलेक्सन समावेश छैन। वितरक र निर्माताले पहिलो साताको कलेक्सन रिपोर्ट सार्वजनिक गरेका छैनन्। ओपनिङ चाहिँ 1 करोड 10 लाख रुपियाँ ग्रस बताएका थिए। New Zealand ICC champions trophy क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको दोस्रो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकालाई 50 रनले हराउँदै न्युजिल्यान्डले भारतसँगको उपाधि भिडन्त पक्का गरेको हो। न्युजिल्यान्डले दिएको 363 रनको बलियो लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 50 ओभरमा 9 विकेट गुमाएर 312 रन मात्रै बनाउन सक्यो। डेभिड मिलरले अभिजित शतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। रासी भान्डेर डुसेनले 69 तथा कप्तान टेम्बा बाभुमाले 56 रन बनाए। न्युजिल्यान्डका कप्तान मिचेल सान्टनरले 10 ओभरमा 43 रन दिएर 3 विकेट लिए। यसअघि लाहोरमा टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले बलियो योगफल खडा गरेको थियो। न्युजिल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 362 रन बनाएको थियो। रचिन रविन्द्र र केन विलियमसनले शतकीय पारी खेले। रचिनले 108 तथा विलियमसनले 102 रन बनाए। डारेन मिचेल र ग्लेन फिलिप्सले समान 49 रन बनाए। अब च्याम्पियन्स ट्रफीको उपाधिका लागि आउँदो आइतबार दुबईमा भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानहरूमा थप कर लगाएपछि चीनले यसको प्रतिक्रिया दिएको छ। अमेरिकी करको बदलामा चीनले पनि अमेरिकी कृषि उत्पादनमा 10 देखि 15% कर लगाएर प्रतिकार गरेको छ। साथै चीनले अमेरिकासँग कुनै पनि प्रकारको युद्ध लड्न तयार रहेको घोषणा गरेको छ। यदि अमेरिकाले युद्ध चाहेको भने कर युद्ध, व्यापार युद्ध वा अन्य जुनसुकै प्रकारको युद्ध लड्न आफू तयार रहेको चीनले चेतावनी दिएको छ। अमेरिका स्थित चिनिया दूतावासले सामाजिक सञ्जालमा सरकारी विज्ञप्तिको एक लाइन पुनः पोस्ट गर्दै यस्तो चेतावनी दिएको हो। ट्रम्प दोस्रो पटक राष्ट्रपति बने यता चीनबाट यो अहिलेसम्मकै सबैभन्दा बलियो उद्घोष हो। बेजिङमा चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू वार्षिक राष्ट्रिय जनकंग्रेसका लागि भेला हुँदा यो प्रतिक्रिया आएको हो। बुधबार मात्रै चीनका प्रधानमन्त्रीले आफ्नो देशको रक्षा खर्च 7.2% बढाउने घोषणा गरेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासको कब्जामा रहेका इजरायली बन्धकहरूको रिहाईलाई लिएर हमासलाई अन्तिम चेतावनी दिएका छन्। सामाजिक सञ्जाल ट्रुथमा एक पोस्ट लेख्दै ट्रम्पले भनेका छन्, इजरायलका लागि म ती सबै कुरा पठाउँदैछु जो उसलाई काम पूरा गर्नका लागि आवश्यक छन्। यदि मेरो कुरा मानेनन् भने हमासका एकजना सदस्य पनि सुरक्षित हुने छैनन्। यस्तै उनले सबै बन्धकलाई एकसाथ रिहा गर्न पनि भनेका छन्। ट्रम्पले अगाडि लेखेका छन्, यदि बन्धकलाई रिहा गरिएन भने हमासले यसको भारी मूल्य चुकाउनु पर्नेछ। यद्यपि उनले इजरायललाई कस्तो प्रकारको सहयोग पठाउँदैछन् भन्ने स्पष्ट छैन। उनले बन्धकलाई एकसाथ रिहा मात्र नभई मृतकहरूको शव पनि तुरुन्त फर्काउन चेतावनी दिएका छन्। सबै बन्धकलाई तत्काल रिहा गर, पछि हुँदैन र जसलाई मार्नु भएको छ उनीहरूको शव पनि तत्काल फर्काउनुहोस्, नत्र सबै नष्ट हुनेछ, चेतावनी दिँदै ट्रम्पले भनेका छन्। उनले यो अन्तिम चेतावनी समेत रहेको र हमास नेतृत्वले अब गाजा छोड्ने समय आइसकेको बताएको बीबीसीले उल्लेख गरेको छ। उनले भनेका छन्, गाजाका नागरिकका लागि एक सुन्दर भविष्य कुरिरहेको छ, तर अब तपाईहरू बन्धकलाई राख्न सक्नुहुन्न। यदि मान्नु भएन भने तपाईहरूको अन्त्य हुनेछ। ट्रम्पको यो धम्की व्हाइट हाउसमा इजरायली बन्धकको एउटा समूहसँगको भेटपछि आएको। उनीहरूलाई हालै युद्ध विरामका बेला रिहा गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कर रणनीतिको बचाउ गर्दै आफ्नो कर नीतिहरूले केही अशान्ति निम्त्याउने स्वीकार गरेका छन्। ट्रम्पले संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पले कृषि उत्पादनमा करहरू अप्रेल 2 मा लागू हुने र आफ्नो नयाँ व्यापार नीति अमेरिकी किसानहरूका लागि महान हुने बताएका छन्। अर्थशास्त्री र पर्यवेक्षकहरूले अमेरिकी अर्थतन्त्रमा करको सम्भावित प्रभावको बारेमा गहिरो चिन्ता व्यक्त गरेका छन्। यस्तै ट्रम्पले पानामा नहर र ग्रीनल्यान्ड दुवै लिने आफ्नो प्रतिबद्धता दोहोऱ्याएका छन्। ट्रम्पले संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै यस्तो टिप्पणी गरेका हुन्। अमेरिकाको राष्ट्रिय सुरक्षालाई अझ बढाउन आफ्नो प्रशासनले पानामा नहर लिन लागेको उनले बताए। दिवंगत अमेरिकी राष्ट्रपति जिमी कार्टरलाई 1970को दशकमा पानामासँग सन्धिमा हस्ताक्षर गरेकोमा दोष लगाएका छन्। लगभग 60,000 जनसंख्या भएको विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड 1953मा डेनिस उपनिवेश थियो। 1979मा ग्रीनल्यान्डले गृह प्रशासन प्राप्त गर्यो, जसले गर्दा ठूलो स्वशासन प्राप्त भएको थियो। डेनमार्कले आफ्नो विदेश र रक्षा नीतिमा अधिकार भने कायम राखेको थियो। उनले आफ्नो प्रशासनले ग्रीनल्यान्डवासीहरूले भविष्य निर्धारण गर्ने कुरालाई समर्थन गर्ने बताएका छन्। उत्तरी स्पेनको नाभारी क्षेत्रमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। फिट्रोको सानो सहर नजिकै सडकमा दुईवटा कन्टेनर एक आपसमा ठोक्किँदा दुर्घटना भएको हो। पीडितहरूमध्ये 47 र 41 वर्षका दुई पुरुषहरू छन्, जो मूल रूपमा बुल्गेरियाका हुन् तर दक्षिणी स्पेनमा बसोबास गर्दथे। अन्य दुई पीडितहरू चेक गणतन्त्रका नागरिकहरू वर्ष 46 र 47 का रहेका छन्। अधिकारीहरूले हाल दुर्घटनाको कारणको अनुसन्धान गरिरहेका छन्। इयाम जामिरेले इजरायल रक्षा बलको 24औं प्रमुखको रूपमा पदभार ग्रहण गरेका छन्। इजरायलको बहुमोर्चाको द्वन्द्व जारी रहने चेतावनी दिँदै र आफ्ना शत्रुहरूलाई प्रचण्ड बलले प्रहार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 59 वर्षीय जामिरले फेब्रुअरी 16मा आफ्नो नियुक्तिको सरकारले अनुमोदन गरेपछि तेल अभिभको क्रिया सैन्य अड्डामा कमान्ड परिवर्तन समारोहमा आफ्नो नयाँ भूमिका ग्रहण गरेका हुन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।